समुदायका विभिन्न व्यक्तिको सहकार्यमा सञ्चालन हुने सहकारीले समृद्ध राष्ट्रको दिशातर्फ आफ्ना गतिविधि र लगानीलाई अग्रसर बनाइरहेका छन्। सङ्गठनात्मक हिसाबले नेपालमा सहकारी क्षेत्रले ठूलो फड्को मारेको छ, तर राज्यको भूमिका नहुने हो भने नेपालमा सहकारी क्षेत्र अगाडि बढ्न नसक्ने स्वयं सहकारी अभियन्ताहरू बताउँछन्।
राज्यसँग हातेमालो नगरिकन राज्यसँग चाहिँ संविधान, ऐन, कानुन, नीति, नियम र प्रोत्साहन सहकारीको तालिम, प्रशिक्षण, पूर्वाधार तमाम क्षेत्रमा राज्यको भूमिका भएन भने त्यो देशमा सहकारी अगाडि बढ्न सक्दैन। संसारको अनुभव यही छ, सिँगै युरोपको अनुभव यही छ र चाहिँ जापानको अनुभव यही छ, दक्षिण कोरियाको अनुभव यही छ र एसिया प्रशान्त क्षेत्रका अरू देशहरूको अनुभव यही छ।
2013 साल चैत 20 गते चितवनमा बखान सहकारी संस्था स्थापना भएपछि नेपालमा सहकारीको सुरुवात भएको हो। हाल देशभर 34,500 भन्दा बढी सहकारी संस्था छन्। ती सहकारी सङ्घ संस्थाले जनताको आय आर्जन वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्।
71 जिल्लामा हामी पुगेका छौँ र 1200 कृषि सहकारी संस्थाहरू हामीले आफ्नो छाता सङ्गठनमा आबद्ध गराएका छौँ। 10,50,000 सदस्यहरू आबद्ध रहनुभएको छ र असाध्यै खुसीको कुरा 77% महिलाहरू मात्रै नेपाल कृषि सहकारी केन्द्रीय सङ्घमा आबद्ध हुनुहुन्छ। आज हामीलाई खुसी लाग्छ, सुदूरपश्चिममा जङ्गलमा बस्ने राउटेलाई आज सिरिसा साना किसान कृषि सहकारी संस्थाले त्यहाँ सदस्य 68 घर परिवारलाई सदस्य बनाएर आज व्यवसायी राउटे परिवारको व्यक्तिलाई अस्ति कृषि सहकारी केन्द्रीय सङ्घले हामीले पुरस्कृत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। तराईमा असाध्यै पछाडि पर्नुभएको मुसार परिवारका मान्छेहरू रघुनाथपुर साना किसान कृषि सहकारी संस्थाले मुसार, डोम, चमार लगायतका 700 घर परिवारलाई त्यहाँ सदस्य बनाएर हाम्रो अर्थमन्त्रीज्यूका हातबाट पुरस्कृत हुन पुग्नु भएको छ। यो मानेमा पनि हामी कृषि सहकारी केन्द्रीय सङ्घ र अरू सहकारीले पनि यो अवसर प्रदान गरेको छ। र बनकरिया जो जङ्गलमा 15 घर थियो, जो मकानपुरमा बस्थ्यो, मकानपुरको जङ्गलमा बस्ने ती बनकरियालाई हानीखोला साना किसान कृषि सहकारी संस्थाले 15 घरलाई खोजेर राप्तीको किनारमा लिएर आयो। 3 घर भागेर फेरि जङ्गलमा गयो, पछि 6 महिनापछि खोजेर लिएर आएर 15 घरलाई त्यहाँ अहिले सहकारीले सेवा दिएर आज बनकरियाको घरमा 100 केजीसम्मको बुङ्गुरहरू पालेर आज आय आर्जन गर्न सफल हुनुभएको छ।
संविधानले सहकारीको सञ्चालन र व्यवस्थापनका लागि राज्यका तिनै तह अर्थात् सङ्घ, प्रदेश र स्थानीय तहलाई जिम्मेवार बनाएको छ। तर सङ्घ, प्रदेश र स्थानीय तह यति बेला आफ्नो किसिमले सहकारी सम्बन्धी ऐन नियम बनाउन अघि बढ्दा झनै समस्या थपिएको छ।
18 जनालाई मैले कन्भिन्स गर्न चाहिँ कठिनाइ भयो। हिजो उहाँले व्यक्त गर्नुभएको विषय हो, हामी सुन्ने धेरै छौँ। भन्दाखेरि चाहिँ यो अवस्था हामीले एउटा सरकार हुँदा यो थियो भने आज हामी 761वटा सरकार बेहोरिरहेको छौँ। 460 गाउँपालिका आफैमा आफ्नो कार्यक्षेत्रभित्रको ऐन बनाउने अधिकार राख्दछ। 276वटा नगरपालिका उसले आफ्नो कार्यक्षेत्र तहको ऐन बनाउने अधिकार राख्दछ। 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिका, 7वटा प्रदेश छ। यदि 761 खाले ऐन बन्यो भने हुने के हालत होला सहकारी क्षेत्रको? यो तीन खम्बे अर्थनीति र वर्तमान संविधानको प्रस्तावनाले समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्ने अठोट गरेको छ। संविधानको धारा 4 ले त्यही कुरालाई चाहिँ अठोटका साथ अगाडि बढाएको छ भने धारा 50 र 51 ले तीन खम्बे अर्थनीति एक्लै राज्यले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन। यो तिनै क्षेत्र सबल, सक्षम र प्रभावकारी भयो भने मात्रै सहकारी सबल सक्षम हुन्छ।
सरकारले अपेक्षा गरेको समृद्धि प्राप्तिका लागि नेपालमा रहेका सहकारीको भूमिका महत्त्वपूर्ण छ। सहकारीको सुरुवातसँगै सहकारीमा आम जनताको सहभागिता बढ्दै गएको छ। तसर्थ सहकारीलाई व्यवस्थित गर्न सरोकारवालाबीच एकरूपताको खाँचो रहेको छ।
यसको वैधानिकताका लागि महिलाहरूले नै अगुवाई गरे। अहिले त्यसको पूर्णताका लागि पनि महिला मन्त्रीज्यू नै त्यसमा लागिरहनु भएको छ। हाम्रो जनसङ्ख्याको करिब 51% महिला नै छ र यहाँ रिपोर्ट अघि गर्दा सहकारीमा पनि महिलाहरूको संलग्नता 51% छ भनेपछि बहुमत हिस्सा चाहिँ सहकारीमा लागेको रहेछ। यो सकारात्मक कुरा हो भन्ने मैले ठानेको छु। एउटा मैले तपाईँहरूलाई स्मरण गराउनु पर्ने विषय यही हो, समाजमा रहेको बहुमत हिस्सा यसमा सङ्गठित छ, आबद्ध छ र यसमा प्रतिबद्ध छ भनेपछि यो राम्रो भए समाज सकारात्मक ढङ्गले अगाडि बढ्ने भयो।
यसले नकारात्मक प्रभाव पार्यो भने समाजको बहुसङ्ख्यक हिस्सा चाहिँ नकारात्मक ढङ्गले अगाडि बढ्ने भयो। त्यसले गर्दा यो विषयमा हामीले ख्याल गरेर नै अगाडि बढ्नुपर्ने एउटा आवश्यकता रहेको छ।
नेपालमा सहकारी अभियान सुरु भएको 62 वर्ष पुरा भएको छ। यो बीचमा सहकारीले खेलेको भूमिका निकै महत्त्वपूर्ण छ। त्यसैले अबको सहकारी आन्दोलन सुखी नेपाली समृद्ध नेपालको नारालाई सार्थक पार्ने खालको हुनुपर्ने सरकार बताउँछ।
नेपालको सहकारी आन्दोलन जहाँबाट जसरी जसरी सुरु भएर 62 वर्षहरू बिते, अबको सहकारी आन्दोलन समृद्धिका लागि, अबको सहकारी आन्दोलन प्रतिस्पर्धात्मक उद्यमका लागि, अबको सहकारी आन्दोलन आधुनिक प्रविधिको प्रयोगका लागि, अबको सहकारी आन्दोलन अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउने माध्यमको रूपमा काम गर्नका लागि र सबभन्दा बढी त अबको सहकारी आन्दोलन समृद्धि र सुखका लागि।
रोजगारी सिर्जना, गरिबी न्यूनीकरण र देशको ग्रास्त उत्पादन तथा राजस्व सङ्कलनमा सहकारी क्षेत्रको योगदान उल्लेखनीय छ। तर यस क्षेत्रलाई थप व्यवस्थित मर्यादित बनाउन नसक्दा समस्या तथा चुनौती पनि थपिरहेका छन्। यसतर्फ सङ्घ, प्रदेश र स्थानीय सरकारको ध्यान जानु जरुरी छ।